हाम्रा साथीहरूले पनि बोल्न पाउँछ नि त। बोल्ने क्रममा उहाँले उठ्नुभयो पुष्टि गर्ने कुरामा। त्यो बेलाका सभामुखज्यूले उहाँलाई पुष्टि गर्न दिने त कुरै छोडिदिनुहोस्, हलबाटै बाहिर निकालिदिनु उहाँलाई। र प्रदीप दाइ र म बाहिर निस्केको म सम्झिन्छु। त्यस्तो व्यक्ति हो उहाँ, कोही निडर मान्छे, उहाँलाई कुनै कसैसित ऊ थिएन, माने के भन्छ पार्टीले मलाई के गर्छ कसो गर्छ भन्ने पनि थिएन होइन। अब त्यसलाई कसैले अराजक भन्ला, कसैले विचारक भन्ला, कसैले पार्टीभन्दा अलिकति माथि भन्ला, त्यो आफ्नो ठाउँमा छ। र उहाँबाट हामीले सिक्नुपर्ने हो भने सादगी जीवन पनि हामीले सिक्नुपर्ने मलाई लाग्छ।
कान्तिपुरलाई दिनुभयो त कान्तिपुर। सबै एकैचोटि गर्नु, सबै आएको भएर।
भयो, सबैजना भयो, एकैछिन सबै कसरी सम्झिनुहुन्छ नेता प्रदिप गिरी जो आज उहाँको निधन भएको छ, उहाँलाई सम्झिनु पर्दा?
उहाँ बिरामी हुनुभएको धेरै भइसकेको थियो र इन्डियामा हुँदाखेरि पनि हामीहरू म बिचबिचमा फोनहरू गरिरहन्थेँ कस्तो छ के छ भनेर, किनभने हामीहरूको प्रदीप दाईसित, कोइराला परिवारको प्रदीप दाईसित अत्यन्त घनिष्ठ सम्बन्ध, अत्यन्त। यो सम्बन्ध अहिलेको होइन कि यो म स्कुलमा पढ्दाखेरिदेखिको सम्बन्ध हो। उहाँ सिराबाट एसएलसी गरिसकेपछि इन्डिया जानुभयो पढ्नलाई। मेरो दाई पनि बिएचयुमा बनारसमा पढ्न जानुभयो, मेरो दाई पनि जानुभयो होइन। त्यो बेलादेखि मेरो दाई र प्रदीप दाईको अत्यन्त घनिष्ठ दोस्त दुईजना, र छुट्टीको बेलामा उहाँ आउने, हामीकै बस्ने 8-10 दिन, त्यस्तो रिलेसन। र त्यो रिलेसन हामीहरूको पछिसम्म पनि कायम रहि नै रह्यो। अब कहीँ केही कमी कमजोरीहरू त्रुटिहरू भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर प्रदीप दाईलाई सम्झिने भन्दाखेरि चाहिँ नि बीपीले जुन प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवाद, त्यसको व्याख्या जसरी उहाँले गर्नुहुन्थ्यो नि, त्यो मैले नेपालमा देखाएको छैन, कसैलाई देखाएको छैन। हामी भन्छौँ प्रजातान्त्रिक समाजवाद मान्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेर, तर प्रदीप दाई जसरी व्याख्या गर्नुहुन्थ्यो त्यो चाहिँ नि मैले भेटेको छैन। एक दोस्रो, प्रदीप दाईलाई कतिले अराजक भन्छन्, कतिले विचारक भन्छन्, कतिले पार्टीको लाइन विपरीत गएको भन्छन् होइन। उहाँ पार्टीको लाइन अगर उहाँलाई चित्त बुझेको छैन भने उहाँ त्यसको विरुद्धमा उभिन सक्ने व्यक्ति पनि हो। त्यसको एउटा खालि सिम्पल उदाहरण म दिन्छु। संविधान बनाउने क्रममा मैले संशोधन प्रस्ताव नेपाली कङ्ग्रेसको विपको विरुद्धमा मैले संशोधन प्रस्ताव हालेको थिएँ, किनभने मलाई के थियो भने संविधान सभामा विप लाग्दैन भन्ने मेरो मान्यता। अनि मैले प्रदीप दाईसित पनि त्यो बेला कुरा गरेँ, उहाँले भन्नुभयो भने तिमी हाल, म त्यसलाई पुष्टि गर्छु भनेर भन्नु। र मैले संविधान सभामा त्यो कुराहरू राखेँ र प्रदीप दाईले पुष्टि गर्नलाई उहाँ उठ्नुभयो। उठिसकेपछि बोल्न खोज्नुभयो होइन, म पनि उठेँ। प्रदीप दाईलाई तत्कालीन सभामुखज्यूले बोल्न त दिनु भएन, तपाईँको हलबाट बाहिर जान भन्नुभयो। र उहाँ त्यसपछि मलाई लाग्छ संविधान सभामा यो अन्तिम अन्तिमतिरको कुरा हो, सायद जानु भएन होला मलाई लाग्छ संविधान सभा। र म पनि त्यो बेला निस्किएको थिएँ उहाँसित है। त्यस्तो व्यक्ति हो।
उहाँले जुन समाजवादी चिन्तनको बारेमा उहाँले लेखिरहनुहुन्थ्यो, वकालत गर्दै आउनुहुन्थ्यो, त्यो बाटोबाट काङ्ग्रेस टाढा, कतिको टाढा छ?
भनेको अब नेपाली राजनीतिमा उहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के हो?
होइन, एउटा त मैले भने नि, प्रजातान्त्रिक समाजवादको व्याख्या गर्ने व्यक्ति हामीहरूले गुमायौँ आज। त्यो नै हामीहरूको लागि, किन बीपीले जुन कल्पना गर्नुभएको थियो नि, किन हामी त सबै बीपीका अनुयायीहरू हौँ, त बीपीले जुन कल्पना गर्नुभएको थियो त्यो कुरालाई राम्ररी व्याख्या गर्ने व्यक्तिको रूपमा प्रदीप दाई हुनुहुन्थ्यो। अब कतिलाई चित्त बुझ्दैन थियो होला, कति अहिले वर्ल्ड is changing होइन, धेरै कुराहरू छ, त्यो आफ्नो ठाउँमा छ। तर बीपीले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवादलाई प्रदीप दाई बाहेक मैले एउटा पनि व्यक्ति देखाएको छैन जुन राजनीतिज्ञ देखाएको छैन जसले कि प्रपरली व्याख्या गरिदियो होइन। र तपाईँको उहाँ अलिकति अराजक टाइपको पनि हो, तर सबभन्दा मलाई मन परेको दुई, एउटा प्रजातान्त्रिक समाजवादलाई व्याख्या गर्ने र सादगी जीवन, त्यो एउटा नेतामा हुने गुण भनौँ न। पदको कहिले उहाँले चाहेको भए त मन्त्रीहरू नपाउने त कुरै थिएन होला होइन, पदको चाहना नगर्नु, यो बडा त्यस्तो व्यक्ति अब बिरलै पाइन्छ होला
जस्तो बीपीले समाजवाद, प्रजातान्त्रिक समाजवादको कुरा गर्नुभयो र प्रदिप गिरीले तपाईँले भनेको जस्तो लेखेर अनि बोलेर पनि वकालत गर्दै आइरहनु भयो, तर त्यो चिजबाट काङ्ग्रेस अलिक पर धकेलिएको भनेर
बोलेर होइन। अब यो कस्तो विषय हो भने यो एकदम हामी पर धकेलिएको भनेर पनि म भन्दिनँ होइन, तर कता कता हामीहरू चुकेको हौँ कि भन्ने मलाई लाग्छ,
उहाँबाट के प्रेरणा?
हामीहरूले नबुझेर चुक्या हो कि जस्तो पनि लाग्छ होइन। अब अहिलेको वर्ल्ड जसरी मुभ गर्दैछ, प्राइभेटाइजेसन, लिबरलाइजेसन होइन, त्यतातिर मात्रै हामी लाग्न थाल्यौँ भने हामीहरूले प्रजातान्त्रिक समाजवाद जुन बीपीले कल्पना गर्नुभएको थियो त्यो ओझेलमा पर्न थाल्छ। त्यो सँगै हामीहरूले मिलाएर लग्नुपर्ने हुन्छ, प्रजातन्त्र र सोसियलिजमलाई सँगसँगै कसरी लग्न सक्ने त्यो कुरालाई उहाँले व्याख्या गर्नुहुन्थ्यो, त्यो राम्रो ऊ थियो। त्यसलाई हामीहरूले फेरि सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ, रिइन्भेन्ट भन्छ नि, त्यो गर्न सक्नुपर्छ।
हस् हस्, धन्यवाद।
एउटा समाजवाद निर्माण गर्ने काममा हामी सँगसँगै अगाडि जान सक्छौँ, एउटा निश्चित मन्जिलसम्म हामी सँगसँगै जान सक्छौँ भनेर हामी विचार राख्थ्यौँ। र उहाँ यस्तो मामिलामा अत्यन्त फराकिलो, स्पष्ट वक्ता, अध्ययनशील मान्छे। अब वास्तवमा म त त्यो पढ्ने कुरासँग पनि प्रभावित छु र उहाँसँग रातको 3-4 बजेसम्म पनि उहाँ पढिरहने गर्नुहुन्थ्यो। पढ्ने कुरामा त्यति धेरै पढ्नुहुन्थ्यो र त्यो अध्ययनशील र त्यही अध्ययनशीलताले गर्दाखेरि नै सायद उहाँले धेरै संसारभरिका इन्फर्मेसन दिन सक्नुहुन्थ्यो, तर्क गर्न सक्नुहुन्थ्यो। त्यो तर्कको आधारमा मान्छेहरू अरू पनि विचारहरूलाई, गलत विचारहरूलाई उहाँ खण्डन गर्न सक्नुहुन्थ्यो। यस्तो खालको
प्रदिप गिरीलाई धेरै प्रशंसा गर्ने तर उहाँबाट केही नसिक्ने क्या हाम्रो राजनीतिक दलहरू, यो कहिले हुन्छ यो व्यवहारमा लागु?
यस्तो छ। प्रदिप गिरीलाई प्रशंसा गर्ने, उहाँसँग केही नसिक्ने भन्ने कुरा पनि होइन। सिकेका छौँ, उहाँले लागू पनि गरेका छौँ। यस्ता कुरा कतिपय व्यक्तिगत रूपमा पनि भर पर्छ। सिङ्गो पार्टीले, सिङ्गो सरकारले गर्यो कि गरेन त्यो चाहिँ अहिले म उत्तर दिन सक्दिनँ। पहिलो नम्बर त उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, उहाँको पार्टीले चाहिँ उहाँको कुरालाई कति लिन सक्यो त्यो चाहिँ नेपाली काङ्ग्रेसकै नेताहरूले उत्तर दिनुपर्छ, मैले दिन सक्दिनँ। र प्रमुख कुरा चाहिँ के भने प्रदिप गिरीका विचार, उहाँले भनेको कुराबाट नै हाम्रो नेपालको राजनीति गाइड भयो। वामपन्थी शक्ति र प्रजातान्त्रिक शक्ति मिलेर मात्रै पञ्चायतलाई फ्याँक्न सकिन्छ भनेर उहाँले राख्नुहुन्थ्यो। उहाँ जेलमा बस्दा बस्दै नै त्यो कुराहरू अगाडि बढ्यो र अन्तिममा पञ्चायतलाई अन्त्य गर्ने काम दुईटै शक्ति मिलेरै भयो, लागू भयो। त्योभन्दा पछाडि फेरि संविधान निर्माणका कुराहरू पनि माओवादी साथीहरू युद्धमा थिए, शान्तिपूर्ण प्रक्रियामा लिएर आउने कुरामा पनि धेरै लामो छलफल भयो र अन्तिममा संविधान सभाबाट संविधान निर्माण गर्ने गरी हाम्रो एक खालको एग्रिमेन्ट भयो र त्यही अनुसारले संविधान पनि एकचोटिको संविधान सभाले निर्माण गर्न नसक्दा पनि दोस्रोचोटि संविधान सभा गरेर भने नि संविधान निर्माण भयो। र ती संविधानलाई पनि अहिले कार्यान्वयन गर्ने क्रममै छौँ हामी। धेरै समय भएको छैन, जम्मा 5 वर्ष पनि पुगेको छैन। त्यसो हुनाले हामीले नै प्रदिप गिरीका विचारहरू, उहाँले भनेका कुराहरू लागू भएन भनेर अहिले पनि हामीले चाहिँ कतिपय कुराहरू भएको छन्। धेरै ठुल्ठुला विचारकले दिएका विचार पनि अक्षरशः सबै कुरा लागू हुँदैन।
हस्, धन्यवाद।
संविधानविद।
सुन्नुभएको छ?